मौलिक प्रविधि है, मैले बारम्बार भन्ने गरेको तर्क अलिकति म यहाँ राख्छु, बोर नमान्नु होला। हाम्रो पुर्खाले हजारौं वर्ष पहिला ढिकी बनायो, जाँतो बनायो हैन। त्यही ढिकी र जाँतोलाई देखेर आधुनिक बनाउँदा तपाईँको छैन मान्छेहरूले, पाश्चात्यहरूले तपाईँको के गरे भन्दाखेरि पश्चिमाहरूले त्यसैलाई तपाईँको के भयो भन्दाखेरि मेसिन बनाइदियो। त्यो जाँतो दुईटा ढुङ्गा हैन, एउटा हतार राखेर यसरी घुमाउँदाखेरि अन्न पिनिदो रहेछ भन्ने आजभन्दा हजारौं वर्ष, 2000 3000 वर्ष पहिला हाम्रो पुर्खाले आविष्कार गरेको हो कि होइन? त्यही दुईटा प्लेटमा चाहिँ अन्न पिस्ने भन्ने कुरालाई चाहिँ लगेर हैन उताबाट चाहिँ त्यो मिल बनाइदियो। अब मिल मात्रै प्रयोग गर्छौँ, ढिकी प्रयोग गर्छौँ, ढिकी देखेको छैन, जाँतो देखेको छैन, छ छैन है। एउटा बाँसलाई काटेर लिस्नो बनाइदियो, यस्तो माथिल्लो तल चढ्ने, त्यही लिस्नोलाई देखेर तपाईँको चाहिँ सिँढी बनायो पश्चिमाले। हामीले त्यसलाई चाहिँ फेरि के भन्यो भन्दाखेरि आधुनिकता भन्यो, हाम्रो आफ्नो चाहिँ बिर्स्यो। हाम्रो आफ्नो मौलिक प्रविधिहरू बिर्सेको कारणले गर्दाखेरि मैले अघि तपाईँको चाहिँ सुरुमा तपाईँहरूलाई गाउनु लगाएको गीतमा के थियो भने यो माटोले हामीलाई बोलाइरहेको छ भन्नुको मतलब हाम्रो मौलिकताले हामीलाई बोलाइरहेको छ है, हाम्रो संस्कृतिले बोलाइरहेको छ। र मैले बारम्बार भन्ने गरेको छु, हामी अघिल्तिरको यात्रामा छैनौँ। जब हामी आफ्नो मौलिकतालाई बिर्छौँ हामी पछि जान्छौँ। आज हामीले जति पनि यी आविष्कारहरू देखिरहेका छौँ, गाडी कुडिरहेछ, मोबाइल चलाइरहेछौँ दुनियाँ, तर यी सबै कुरा हाम्रो आविष्कार होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आफ्नै उत्पादन हामीले गर्नुपर्छ भन्ने संस्कृति, श्रम संस्कृति रहेको कुरामा जानकारी गराउन चाहन्छु यहाँहरू सबैजनालाई।